नमस्ते, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ मिडिया खबर। आज हामी एकदम पीडादायक अपडेट लिएर उपस्थित भएका छौँ। पैसा नभएपछि श्रीमतीलाई नाम्लोले बोकेर उपचार गर्न यसरी लाँदै गरेको एक दृश्य हामीले आज राजधानीमा भेटेका छौँ। आज चैत्र 26, काठमाडौँ लकडाउनले गाडीहरू चलेका छैनन्। बजारका सटरहरू, घरका ढोकाहरू बन्द छन्। सडकमा मान्छे त्यति हिँडिरहेका छैनन्। कोरोनाको रोकथामका लागि करिब 2 सातादेखि राजधानी काठमाडौँ सहित देशको जनजीवन यसरी नै बितिरहेको छ। अपराह्न 2 बजे यो प्रतिकार लकडाउनको रिपोर्टिङको सिलसिलामा गङ्गबु जाँदै गर्दा सामाकोशीमा एक व्यक्तिले एक अधवैँसे महिलालाई नाम्लोले बोकेर हिँडिरहेको दृश्य हामीले देख्यौँ। त्यसपछि आफ्नो स्कुटर रोकेर उनीसँग केही जिज्ञासा राख्यौँ। ती व्यक्ति डम्बर सिंहफडा रहेछन्, धादिङका, जसले बिरामी श्रीमतीलाई नाम्लोले बोकेका थिए। काठमाडौँमा डेरा गरेर बस्ने डम्बरको श्रीमती सीता सिंहफडा लामो समयदेखि मृगौला पीडित भएर डायलिसिस गराउँदै आएको रहेछन्। हप्तामा 2 पटक डायलिसिस गर्नुपर्ने भएकाले उनले श्रीमतीलाई एम्बुलेन्समा लाने पैसा नभएपछि नाम्लोले बोकेरै गौगाउँमा रहेका नेसनल डायलिसिस सेन्टर प्रालीतिर लाँदै गरेको दृश्य यो हामीले अहिले देखाएका छौँ। लकडाउनले गर्दा सार्वजनिक गाडी नचल्ने, एम्बुलेन्समा लान पैसा नहुने भएपछि उनले आज डायलिसिस गर्नै पर्ने भएकाले नाम्लैले भए पनि बोकेर सीतालाई लिएर हिँडेका हुन्। करिब 7 वर्ष अघिदेखि सीतालाई टिबी, सुगर जस्ता रोग देखिएका थियो। त्यसपछि शिक्षण अस्पतालमा उपचारपछि त्यो ठिक भए पनि 4 वर्ष अघि उनको मृगौलामा समस्या देखिएको बताउँछन्। उपचार गर्दै जाँदा पनि निको भएन, बरु सम्पूर्ण रूपले फेल भएर अहिले डायलिसिस गरेर बचाउनु परेको छ। डम्बर निहुरो अनुहार लगाउने भन्छन्। गाउँमा एक रोपनी जति खेत र एक हल जतिको मेलो बारी छ, त्यो पनि बाँदरले खान्छ बाली। विदेशमा बसेर 8 वर्षको मजदुरी गरेर कमाएको सबै श्रीमतीको उपचारमा सकियो। यति मात्र कहाँ हुनु र, सिमखडाको पीडाको बोझ त अरू नै पनि छन्। उनको 13 वर्षीय छोरा जन्मजात अटिजम अपाङ्ग छन्। केही संस्थाहरूको पहलमा गत आइतबार सीताको डायलिसिस गरेकै दिन उनका नातेदारहरूले चितवन नारायणघाटको एउटा आश्रममा लगेर राखिदिएका छन्। डम्बर काठमाडौँमै साढुभाइको डेरामा बसेर सीताको उपचार गराउँदैछन्। उनी 4 महिना अघि मात्रै कतारबाट श्रीमती साह्रै सिकिस्तै भएपछि नेपाल आएका थिए। करिब 14 लाख रुपियाँ जति सकिएको आर्थिक अभाव उत्तिकै उमेरले 43 वर्ष पुगेका सिमखडालाई दुःखले घेरेको उनकी श्रीमती बिरामी भएपछि नै हो। उनले कतारमा मजदुरी गरेर केही पैसा पठाए छोरा र श्रीमती पाल्दै आएका थिए, तर अब त्यो पनि जटिल बन्दै गएको छ। केही दिन अघि लकडाउनको राहत लिन सामाकोशीमा पुग्दा वडाले 4 किलो चामल, 1 पोका तेल र 1 किलो दाल दियो, त्यही खाएर बसेका छौँ, उनले भने। डायलिसिस निशुल्क गर्ने सरकारको नीतिका कारण अलि सजिलो भएपछि औषधि विभिन्न समस्याले गर्दा ऋण पानले नै चल्ने पनि अब त्यो पनि बाटो बन्द हुँदै गएको छ। के गर्नु, श्रीमतीलाई बचाउनु जति दुःख गर्नु परे पनि गर्छु, तर आर्थिकले नसक्ने स्थितिमा पुर्यायो, भावुक हुँदै उनले भने।
उनले दुःखले अस्पतालमा कागजपत्र हामीलाई देखाउँदै गर्दा पनि सीता पीडाले बोल्न नसकेको देखिन्छ। एउटा मायाको अनुप उदाहरण हो मानवीय जीवनमा। तर पैसा ठुलो भएपछि कहिलेकाहीँ माया पनि हार्न सक्छ। गरिबहरूका लागि यो डम्बर सिमखाडका अवस्थामा एउटा प्रतिनिधिमूलक घटना हो। नेपालमा सबैभन्दा धनीहरू र राज्यको सम्पूर्ण केन्द्रीय निकाय रहेका ठाउँ राजधानीमै पैसाको अभावमा मान्छे नाम्लोमा बोक्नुपर्ने स्थिति छ भने दूरदराज गाउँका कतिपय उपचार नपाएर आर्थिक अभावले ज्यान गएका होला। सोच्ने कसले, ध्यान दिने कहिले? यसरी नै उसले गहभोरी आँसु पार्दै भने। अब यस्तै बेलामा यो लकडाउनले गर्दा कतै हामी भोकै मर्छौँ भन्ने पनि डर लाग्छ। यति भन्दै तपाईँहरूमाझ यो दृश्य हामीले पस्केका छौँ। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला।